मेरी क्रिसमस सबैजनालाई। मेरो भिडियो हेरेर बस्नुहुने सम्पूर्णलाई आज मेरो च्यानलमा स्वागत गर्दछु। मेरी क्रिसमस भन्न चाहन्छु मेरो फ्यामिलीबाट। आज चाहिँ मैले इस्कुस लिएको छु, अलिअलि झन्डै डरे यो युट्युबको अफिसले गर्दा। Then यो उसिनेर अघि नै उसिनेर सेलेको छ चिसो। अनि यो इस्कुस र यो पिठो मुछेर चाहिँ म आज रोटी बनाउने छु। तपाईहरुलाई पनि यो रेसिपीसँग मुकब्याङ हेर्दै गर्नुहोस् होला। अब यो इस्कुसलाई चाहिँ म मजाले यसरी हातैले ताच्छु, बोक्रा निकाल्नुपर्छ साथीहरू। यसरी यो मेरोमा कालो इस्कुस भेराइटिज इस्कुस पाउँछ है, उसिनेर पनि खानु पनि मिठो हुन्छ। अनि यो चाहिँ के हो, घरमा जसरी बनाउँदा पनि हुन्छ है, ग्रेट गरेर पिठोसँग मुस्दा पनि हुन्छ है। इस्कुस उसिन्नै पर्छ भन्ने छैन कि, मैले चाहिँ खानुको लागि उसिनिहालेको थिएँ। सो अब म चाहिँ यसलाई यहाँ यसरी लगाउँछु हो। यो चाहिँ यसरी लाउँछु। यो धोती चाहिँ इस्कुसको धोती भन्छौँ, ल्याङ्ग्वेज चल्ती ल्याङ्ग्वेज हो धोती। सो यसलाई यहाँ निकालेर राखिदिन्छु। आफ्नो फ्यामिलीमा कति मान्छे छ त्यो अनुसार तपाईहरुले यसको इस्कुसको अन्दाज गर्नु सक्नुहुन्छ। अब यो त लाउँदिनँ, यो कस्तो मिठो, यो खानु त्यसै खानु मिठो हुन्छ। अब यो चाहिँ म दुईटा इस्कुस मात्रै युज गर्छु, एउटा भयो म एक्लैलाई ठिक्कै हुन्छ। यो चाहिँ व्हाइटमा छ, ठुलो ठुलो हेर्नुहोस् न, काँडै काँडा काँडै काँडा। हाम्रो चाहिँ यस्तो ताछेर म यहाँ यो चाहिँ झन्डै झन्डै डढेको अवस्था, कस्तो फुको छ। इस्कुसमा पानी ज्यादा, इस्कुसमा पानी त्यसै पनि हुन्छ। हातैले यसरी फुटाए। यो चाहिँ तपाईहरुले खानु पनि सक्नुहुन्छ, सब्जीमा मिक्स गर्दा पनि हुन्छ है। ल अब चाहिँ यो मेरो इस्कुस चाहिँ रेडी भइसकेको छ। अब म यसलाई हातैले यस्तो प्रकारले मुछेर यसरी मजाले मुछ्यो। पानी चाहिँ तपाईहरुले पिठोसँग लगाइ नहाल्नुहोस् है, भरे मुछ्दै मुछ्दै गएर कति अमाउन्ट चाहिन्छ त्यो अनुसारले पानी हाल्नुपर्छ है। ल इस्कुस मैले मुछिसकेँ। यो नुन हाल्दैछु अलिकति। हजुरहरूसँग नौनी घिउ अथवा अमुल बटर जुनै पनि छ भने लाउनु सक्नुहुन्छ। मैले चाहिँ यहाँ तेल लाउँदैछु, यो रिफाइन तेल। म ठिकै यो रोटी बेलिने मात्रको पिठो हाल्दैछु। यिनै पिठो चाहिँ अलिअलि हाल्दै मुछ्नुपर्छ है साथीहरू। ल साथीहरू, अब म यो बनाएर यसरी मुछेर डो बनाएर रोटी बनाएर खाने टेबलमा भेटौँ है त। यो चाहिँ रेसिपी यसरी नै गर्नुहोस्, यो पानीलाई बस्नु चाहिँ हुँदैन है, यो चाहिँ ठिक्कै हुन्छ। अब मैले यो रोटी मुस्दा ओर्दा बेल्नुलाई प्रेसर कुकर म रोटी पोल्ने छु। मेरो फुलहरू पनि यस्तो भएछ, दिन चाहिँ एकदमै धुम्मिएर जाडो छ। Pressure cooker साथीहरू, अब यो चाहिँ मेरो डो रेडी भइसकेको छ। अब यसलाई चाहिँ म हातमा तेल लगाएर यसलाई डल्लो पार्नुपर्छ।
बेल्नामा पनि तेल लगाएर राख्नुपर्छ किनभने यो टाल्लिन्छ नि त। अघि मैले हुन त तेल पनि लगाएको छु पिठो मुस्दाखेरि। यत्रो यत्रो डल्लो बनाएर चाहिँ ठिक्कैको रोटी कत्रो खानुहुन्छ तपाईँहरूले त्यो अन्दाजमा डल्लो बनाएर रोटी बेल्नुपर्छ। कुकर तातिसकेपछि तेल लगायो, अलिकति हल्लाएर यसरी गर्यो, अन्त अब चाहिँ रोटी हालिदिनुहोस्। अनि हल्का बिर्को लगाएर एक सिटीमै रोटी पाक्छ है साथीहरू। ल रोटी रेडी भइसक्यो। अघि मैले यो इस्कुससँग मिसाएर इस्कुस पनि खाएँ। रोटी यस्तो भएको छ, एकदमै नरम सफ्ट तरकारी, मासुको तरकारीसँग चाहिँ रोटी खाँदैछु है। फर्स्ट टाइम इस्कुसको रोटी बनाएको, चाख्दा चाख्दै मुखब्याङै भोलि पठाएछु। सो यस्तै हुँदो रहेछ, मिठो हुँदो रहेछ भनेर चाहिँ मैले अलिकति भिडियो बनाएको तपाईँहरूको लागि। बनाएर खानु सक्नुहुन्छ। सफ्ट। हवस् त, आजको मेरो भिडियोलाई यहाँ एन्ड गर्न चाहन्छु। लटर पटर बनाएको भिडियो ऱ्यान्डम जस्तो छ त्यस्तै ल्याएको छु। Thank you for watching, bye. यो रोटी बनाउँदा चाहिँ तावामा पोल्दा पनि हुन्छ, सुक्खा रोटी पोल्दा पनि हुन्छ, अनि यसरी चियासँग खाँदा पनि हुन्छ है। कुकरमा पोल्दा चाहिँ नानीहरूले ट्राई नगर्नुहोस् होला, ठुलो मान्छे एकदम आमा बाउहरूसँग। मिठो। एकदम मिठो हुन्छ, नरम, दाँत नहुनेले पनि खान सक्छ। इस्कुस बेसी भयो भने गिल्लो हुन्छ, पिठो। हवस् त, बाई।